नमस्कार, फेरि म आएँ। तपाईँहरू अल्छी पनि लाग्दो के साह्रो आएको भनेर। र अब के गर्नु, मलाई पनि अब कतिजना अब भन्छ अलिकति बोल्नुपर्छ होला, नबोली हुँदैन अलिकति है भन्दाखेरि चाहिँ अब यसो म आएको हो। र अब अहिले जुन चाहिँ सिक्किममा हेऱ्यो भने 90% सिक्किमे जनताहरू तर्सिरहेको छ है। अब अस्ति नगर पञ्चायतमा त्यसरी हुँदाखेरि प्राय राज्यसभामा पनि एमपी त्यसरी जाँदाखेरि प्राय तर्सिरहेको छ। अब चाहिँ के होला, अब के हुन्छ कि को के गर्छ कि भनेर, बीजेपीले के गर्छ भनेर सबै डराइरहेको छन्, कुनै पार्टीको होस् त्यो हो। र तर्साउनुले पनि तर्साइरहेको छन्, अब लु अब खत्तम भयो है, खत्तम भयो है, गोले साहबले गुँडा टेक्यो भनेर खत्तम भयो भनेर चाहिँ त्यसरी तपाईँको भन्दै पनि हिँड्दैछ हो। र म यहाँ एउटा मेरो अब म भयङ्कर जानेर बोलेको होइन, म अध्ययन गर्छु, अलिक किताब पढ्छु, पहिला पढ्थेन सिधै कुरो हो। अहिले म चाहिँ अब किताब पढ्नु थालेको 5-6 वर्ष भयो, पुरै किताब किन्छु पनि, सो म धेरै पढ्छु पनि, अलिक धेरै पढ्छु, त्यहाँबाट जति नलेज आउँछ तपाईँहरूसँग म पर्फेक्ट छु भने चाहिँ मैले कतिवटा यहाँ बोल्दाखेरि मेरो गल्ती पनि हुनसक्छ है, सही हुनसक्छ, त्यस्तो छ भने मलाई क्षमा गरिदिनु होला, मलाई बरु राम्रोसित कमेन्ट गरेर यस्तो यस्तो हो भनेर भनिदिनु भयो, म पनि त्यसलाई रेक्टिफाई गर्छु म, ताकि तपाईँ त्यो रियाक्ट चाहिँ नगरिदिनुहोस्, कि ओपिनियन दिनुहोस् न हामीलाई अलिकति सुझाउमा यस्तो यस्तो हो भनेर दियो भने हामी पनि लिन्छौँ नि, किन हामी पर्फेक्ट बनेको छैन हामी हो। र त्यो नगर पञ्चायतको कुरा आयो, राज्यसभाको कुरा आयो, त्यसमा हामीलाई साह्रो डराउनु पर्छ जस्तो लागेन, किनभने यो नयाँ कुरा होइन, यो नयाँ कुरा होइन, किनकि पहिला पनि झन् भण्डारी साहब त तपाईँको कङ्ग्रेससँग फाइट गरेर आएको, इन्दिरा गान्धीको त्यत्रो आमामामा हाम्रो त्यसको अगाडि एलडी काजी थियो, एलडी काजी सकेर नेक्स्ट टर्म इलेक्सनमा त भण्डारी साहब त झन् टक्कर लिएर लडेर आएको मान्छे ल, उहाँको जनता पार्टी थियो त्यति बेला, त्यति बेला तगडा पार्टी मेजोरिटी हुँदै हुँदै पनि दिल्लीले प्रेसर भनौँ कि अथवा रिक्वेस्ट गर्यो भने के भनौँ, त्यति बेला हाम्रो कङ्ग्रेसको एमपी पठाएको, त्यति बेला पनि सोलोमन सारिङ पठाएको। नयाँ यो यङ्स्टरलाई थाहा छैन, अब बुढापाकालाई थाहा छ है, कङ्ग्रेसको एमपी पठाएको। र अहिले पनि अब अहिले छोडेर जति पनि हाम्रो एसडिएफ सरकार पनि 25 साल बस्दाखेरि केन्द्रमा जुनै सरकार आयो त्योसँग हामी एलायन्स गर्नु पर्थ्यो, गर्नु पनि पर्थ्यो, किनभने हामी एउटा एमपी छ, हाम्रो के दाल गलिँदैन। त्यहाँ 30-40वटा एमपी हुनेको त उनीहरूलाई बोल्नु टाइम पाउँदैन भने हाम्रो त एउटा एमपीले के गर्छ र लु भन्नुहोस् त, र दाल गर्दैन। र मजबुर त्यो एलायन्स गर्नै पर्छ, किनभने माई बाप भनौँ जे भनौँ फन्ड त्यहाँबाट आउँछ, एलायन्स गर्नै पर्थ्यो। र त्यति हो हाम्रो एसडिएफको टेन्योरमा चाहिँ त्यस्तो प्रेसर रिक्वेस्ट चाहिँ आएन, हाम्रो एमपी यहाँबाट दिनुपर्छ यो दिनुपर्छ भनेर आएन। र अहिले चाहिँ अब गोले साहबको हाम्रो टाइम छ, उहाँको टाइम आएको, अहिले सरकार चल्दैछ। अब आउँदाखेरि अब रिक्वेस्ट गर्यो होला, लो एमपी चाहिँ हाम्रो दिनुपर्छ, जो पठायो हाम्रै मान्छे पठाएको छ, डिटी लेप्चा साहब, उहाँ स्वयं मन्त्री गर्नुभएको, एमएलए गर्नु पर्यो नाथाङ माचाङबाट, उहाँलाई पठाएको छ, फाल्टो मान्छे पठाएको छैन, सिक्किमकै मान्छे पठाएको छ। र मैले त्यति गर्दाखेरि अहिले जति नगर पञ्चायतमा पनि उठ्यो, बीजेपीबाट उठ्यो, त्यो हाम्रै मान्छे त उठेको छ नि, उनीहरूलाई पनि सिक्किमको माया छ, मलाई थाहा छ। र त्यति साह्रो डराउनु पर्ने जस्तो लाग्दैन, किन बीजेपीमा पनि अब सबैको नाम लिँदा टाइम लाग्छ होला, जे सिक्किममा पनि बीजेपीमा पनि सिक्किमलाई माया गर्ने मान्छे छ डिआर थापा, म सिधै भन्छु, किनभने म हामी सँगै एमएलए गरेको, म चिन्छु उहाँलाई, सिक्किमलाई कति माया गर्नुहुन्छ म चिन्छु। त्यस्तै भएर हाम्रो आज्ञा छितेन टासी पनि सिक्किमलाई माया गर्ने मान्छे हो, मरि कति एकदम सिक्किमको लागि जान दिने मान्छे हो। त्यस्तो पारा थुप्रो छ सिक्किममा। र बीजेपीले के गर्नुभन्दा अगाडि त उहाँहरूले मान्ने कुरा आउँदैन नि, उहाँहरूले कतै मान्ने कुरा आउँदैन। त्यस्तै हेऱ्यो भने त तपाईँको हाम्रो गोले साहबले पनि 371F त त्यो चलाउने कुरा पनि आउँदैन, किनभने चाहे बीजेपीको होस्, चाहे एसकेएमको होस्, चाहे एसडिएफको होस्, चाहे क्यापको होस्, 37F जसले चलाउँछ नि त्यसलाई चलाउने त भोलि यहाँबाट त उहाँहरू बेटिङ कस्दा हुन्छ, किनभने तपाईँको त्यो छुको बित्तिकै हो त्यसलाई खत्तम बनायो भने त त्यो मान्छे त सिक्किममा नबस्दा हुन्छ, कुटाइ खानु त होइन, त्यसलाई त चिमोटेर यसो जुम्रा निच चिमोटेर यसो निचार्छ नि, त्यस्तै पारा चिमोटेर मारिदिन्छ। त्यसले गर्दा एसकेएमले त्यो गोले साहबले त्यो कतै गर्नेवाला पनि छैन, किन त्यो that is called suicide, blunder mistake गर्छ, त्यो ब्लन्डर मिस्टेक भन्छ, कतै गर्दैन कुनै पनि सरकार। एसडिएफले आयो, एसडिएफले पनि गरेन, भण्डारी साहब आए, भण्डारीले पनि गरेन, तपाईँको एलडी काजी थियो त्यो उहाँले पनि गरेन, अब अहिले गोले साहबले पनि गर्ने त कुरै आउँदैन। अब बेला बेला नगर पञ्चायतमा त्यो एलायन्स त्यो गर्नु पर्यो, किनभने अब त्यो एलायन्स गरेर हामीलाई सिक्किमलाई फाइदा हुँदैछ भने त राम्रो हो नि। किनभने मैले अघि नै भने हाम्रो माई बाप त तपाईँको दिल्लीबाट हो, जे ठुलो कुरा गरेमा हाम्रो त एउटै एमपी छ होइन, लोकसभामा एउटा एमपी छ हाम्रो इन्द्रहाङ सुब्बा होइन, हाम्रै मान्छे त हो नि। त्यसले गर्दाखेरि तपाईँहरू यो डर अब जतिले तर्साउनेले अहिले गाउँ गाउँमा तर्साउँदै हिँड्दैछ, मलाई थाहा छ, खतम बनाए खतम बनाए, अब चाहिँ खतम। र यसमा जहाँसम्म अब मलाई थाहा छ यो के डर लाग्ने कुरै छैन। हामी अलिक अलर्ट चाहिँ बस्नुपर्छ, अलर्ट चाहिँ बस्नै पर्छ, साह्रो लाइटली चाहिँ लिनु हुँदैन हो, साह्रो लाइटली चाहिँ लिनु हुँदैन, तर पनि अलर्ट चाहिँ बस्नुपर्छ। हतपत चाहिँ त्यो तपाईँको सजिलो पारा चाहिँ सक्दैन है, किनभने अरूको नर्थ इस्टमा चाहिँ 37 अरू त्यहाँ पनि छ तपाईँको 371 ABC के होला, त्यहाँको चाहिँ तपाईँको त्यो ब्रिटिसको टाइममा हेऱ्यो भने हाम्रो त त्यो होइन, हाम्रो त राजाले पनि साइन गरेको छैन देशलाई इन्डियालाई दिएको भनेर छैन। हाम्रो त प्रि मर्जर 1975मा त्यो जुन चाहिँ छ त्यो त तपाईँको लिखित रूपमा तपाईँ एग्रिमेन्ट गरेको छ, एग्रिमेन्ट गरेको छ तपाईँको यो ओल्ड लस चाहिँ यो कन्टिन्यू जारी हुनुपर्छ भनेर। केन्द्र सरकारले उडाउनु खोज्यो भए पनि सिक्किमको जनताले मानेन, सिक्किमको लेजिस्लेचरले मानेन भने सक्दैन। र हाम्रो त प्रि तपाईँको त्यो एग्रिमेन्ट गरेको छ मर्जरको अगाडि। त्यसले गर्दाखेरि हामी राजा अहिले छैन बिचरा, उहाँ त एउटा सेकुलर राजा त्यस्तो थियो, एउटा रिलिजियस माइन्डेड पनि थियो है, एकदमै सिधा मान्छे थियो। हामी लक्की हो आज सबैलाई कसैलाई नछुटाएर हेर्नुहोस्, त्यति बेला नेपाली भाषा नेपाली बोल्नेहरूलाई 16 सिट, हामीलाई पनि 16 सिट दिएकै हो, सानो टुक्राको कागज भन्छ डोमिसाइल सबैलाई दिएको हो बिचरा है। अब अहिले यहाँ थरी थरी कुरा आउँछ, त्यो कुरा नगरौँ राम्रो हुँदैन, जात जातको कुरा नगरौँ है। त्यो जात जातकै कुरा गर्नु पऱ्यो भने त तपाईँको अब मानिलिउँ 12-13 सेन्चुरीमा होला, 14 सेन्चुरी, I don't know एक्ज्याक्टमा छैन मैले किताब पढ, त्यतिमा हेऱ्यो भने त सबसे पपुलेसन अगाडि त लेप्चाको थियो नि। अब त्यो को आएको को अगाडि कुरा गऱ्यो भने त लेप्चा पनि कहाँबाट आएको होला नि अब सायद होइन, कहीँबाट यहाँको। अब मैले भन्नु खोजेको होइन, हामी होइन भनेको होइन, फेरि लेप्चाहरू रिसाउने होइन। अब भोटेहरू पनि आयो नि त्यति बेला, त्यति बेला त यो इन्डिया थिएन नि। र गर्दाखेरि हामी तपाईँ सबै आज जति बाँचेर बसेको छ नि है, नेपाली समुदाय जुन चाहिँ सब्जेक्ट होल्डर उहाँ छ र हामी छ, हामी छ र तपाईँहरू छ, नङ र मासु जस्तो मिलेर बस्नुपर्छ। र तपाईँहरू हामीसँग डराउने कामै छैन, बिएलसँग डराउने कामै छैन भने त मैले डराउने कामै छैन। त हामी छ र तपाईँ छ, तपाईँ छ र हामी छ हो। मेजोरिटीले माइनोरिटीलाई सेफगार्ड गर्नु पर्यो र गरिरहेको पनि छ। चामलिङ साहबको टाइममा पनि थियो, भण्डारी साहबको टाइममा पनि थियो र गोले साहबको टाइममा पनि अहिले गरिरहेको छ। र बेसी लामो कुरा नगरौँ, अब यो लामो भयो भने फेरि मान्छेहरूले यो बेसी हेर्दैन, कुरा त थुप्रो थियो। अब नेक्स्ट टर्म फेरि कहिले, नेक्स्ट समय कहिले हुन्छ त्यति बेला राखौँ ल। र आज यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।